माया के होला सोचेको तिमी नै हो मेरो बेहुली।
आफैलाई भर भयो आज आफ्नै जिन्दगी, कहाँ गई बिसाउमा निरस यो जिन्दगी।
कलाकारिताले नाम दिन्छ, हाइड्रो पावरले दाम दिइरहेछ। कुन चाहिँबाट चाहिँ बढी सन्तुष्टि मिलिरहेछ दाइ?
के गरी म कलाकारिता क्षेत्रमा नभइदिएको भए म हाइड्रो पावरमा फ्लप व्यवसायी हुन्थेँ कि।
ओके, यहाँको कलाकारिताको यात्रा कस्तो रह्यो दाइ?
त्यो बेलाको र अब अहिले चाहिँ त मैले पछि पनि अलिअलि खेलेको थिएँ होइन, तर के भने त्यो बेलाको अर्कै किसिमको स्वाद हुन्छ कि।
खेल्नुभयो? आहा आहा,
त्यो बेला त्यसलाई के भन्छ, म त्यसलाई अब अहिलेको चाहिँ ब्रोइलर कुखुराको लागि दाँच्छु, पहिलाको चाहिँ साखिने कुखुरा हो क्या।
कस्तो रह्यो मनिषाजीसँगको सहकार्य?
मैले त्यो फिल्म लगभग
पहिलोचोटि मनिषाजीसँगको भेट?
उहाँको लागि त फेरि नितान्त पहिलो फिल्म हो नि त होइन।
आहा, हो,
ममा थोर बहुत त अनुभव त भइसकेको थियो नि त दुईवटा फिल्म।
दुईटा फिल्मको अनुभव भएकोमा र मनिषाजीमा एउटा पनि थिएन। उहाँ नेपाली कलाकार प्रख्यात देशभित्र देश बाहिर सबैतिर। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, सदा जस्तै आज पनि एकजना गेस्टको साथमा म आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गर्नुपर्दा केही समय अगाडिको कुरा गर्नुपर्ने हुन्छ, लगभग 89-90को कुरा गर्नुपर्ने हुन्छ। त्यति बेलादेखिको नेपाली कलाकारितामा लाग्नुभएका विशिष्ट व्यक्तित्व हुनुहुन्छ। सङ्ख्यात्मक हिसाबले त्यति धेरै चलचित्रमा काम गर्नु भएन होला त्यो आफ्नो ठाउँ छ, तर गुणात्मक रूपमा आज पनि उहाँलाई एउटा राम्रो कलाकारको रूपमा चिनिन्छ। यस अर्थमा मेरो साथमा अभिनेता हुनुहुन्छ। अब अर्को कुरा गर्ने हो भने सङ्ख्यात्मक रूपमा 25-30वटा गीत लेख्नु भयो होला, तर एउटा गीत कालजयी गीतको स्रष्टा गीतकार मेरो साथमा हुनुहुन्छ। चलचित्रको कुरा गरौँ, एउटा चलचित्रको म अलिकति गीत सुनाउँछु, त्यो गीत सुन्ने बित्तिकै तपाईँले चिन्न सक्नुहुन्छ। त्यो गीत चाहिँ के रहेको छ भन्दा, माया के होला सोचेको तिमी नै हो मेरो बेहुली। आज पनि यो गीत टिकटकमा त्यत्तिकै भाइरल छ। हो, यो गीतमा हामीले जुन कलाकारलाई देख्छौँ उहाँ मेरो साथमा हुनुहुन्छ। अब उहाँले लेख्नुभएको गीतको कुरा गर्ने हो भने आफैलाई भार भयो आज आफ्नै जिन्दगी, वरिष्ठ गायक रबिन शर्माले गाउनुभएको गीतको स्रष्टा हुनुहुन्छ। मेरो साथमा नायक अनि गीतकार प्रकाश अधिकारी हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, धन्यवाद धन्यवाद।
अनि के छ हजुरको नयाँ नौलो हालखबर, लाइफ कसरी बितिरहेछ? दाइलाई चिन्दाखेरि त हामीले अभिनेताको रूपमै चिन्छौँ ग्ल्यामर फिल्डमा त, त्योभन्दा बाहेक अब हिजो आज फिल्म क्वान्टिटी वाइज कम भए पनि होइन, अरू रूप केमा व्यस्त हुनुहुन्छ?
म विगत 12-15 वर्षदेखि हाइड्रो पावर व्यवसायमा छु, as a hydro power developer छ।
आहा आहा
र मेरो सुरुको चाहिँ हाइड्रो पावर भनेको एउटा उसमा दोलखामा एउटा 10 मेगावाटको थियो हाइड्रो पावर भन्थ्यो।
आहा आहा,
सेकेन्डरी मार्केटमा यसलाई चाहिँ एसपिडिएल भन्छ।
आहा,
र अहिले चाहिँ मैले दुईवटा hydro power at a time सुरु गरिरहेको छु, that is 22 megawatt र 23 मेगावाट।
ओके
सोलुखुम्बु जिल्लाको एउटा विकट ठाउँ छ, दुईवटा पालिका छ, एउटा महाकुलुङ गाउँपालिका, एउटा सोताङ गाउँपालिका। दुईवटासँग मिलेर चाहिँ मैले चाहिँ एउटा हाइड्रो पावर गरिरहेको छु। त्यसको लगभग लगभग 80 देखि 85% काम सकिसकेको छ।
ओके,
अब रिसेन्टली नै अब हाम्रो आइपिओ जारी हुँदैछ, त्यसैले पनि म व्यस्त छु।
व्यस्तै छु होइन?
हजुर,
त मैले हाइड्रो पावर व्यवसायी प्रकाश अधिकारीलाई एउटा आरोप लगाउनु पर्ने भयो। त्यो आरोप के भन्दाखेरि हाइड्रो पावर व्यवसायी प्रकाश अधिकारीले कलाकार प्रकाश अधिकारीलाई अलिकति स्याडोमै पारिदियो त्यसो भए।
दुइटै यस्तो रहेछ क्या, एउटा जीविकोपार्जन गर्नको लागि कुनै एउटा व्यवसाय अपनाउनु पर्छ होइन।
आहा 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 आहा
र काम भनेको कुरा नि हरेक कामको एउटा अर्थपूर्ण परिभाषा छ, काम गर्नुपर्छ।
आहा आहा आहा,
हाइड्रो पावर पनि एउटा देशलाई नि एउटा रेभेन्यू आउने माध्यम थियो भने होइन।
हो हो हो,
आज पहिले हामीले 18-18 घन्टासम्म लोड सेडिङ हामीले अपनाइरहेको थियौँ होइन। अब हेर्नु त व्यक्तिहरू आएर, प्राइभेटहरू आएर चाहिँ अहिले चाहिँ आफ्नो घर खेतहरू धितो राखेर हाइड्रो पावर गरेर अहिले हामी के भने पहिले हामी इन्डियासँग सबै किन्थ्यौँ, अब हामी के भने बर्खाको बेला हामी हाइड्रो पावर बेच्छौँ पनि के।
बेच्छौँ।
That is beauty.
आहा, त्यो पनि है।
हजुर,
हाइड्रो पावरले यहाँलाई पैसा दियो होला, फाइनेन्सियली यहाँलाई सक्सेस दियो होला, होइन? अब अन्यायको कुरा गर्ने हो भने, फेरि भेटौलाको कुरा गर्ने हो भने, बेहुलीको कुरा गर्ने हो भने, ईश्वरको कुरा गर्ने हो भने कलाकारिता दियो होला, होइन? कलाकारिताले नाम दिन्छ, हाइड्रो पावरले दाम दिइरहेछ। कुन चाहिँबाट चाहिँ बढी सन्तुष्टि मिलिरहेछ दाइ?
सानो शब्दमा म के भन्छु भनेदेखि के गरी म कलाकारिता क्षेत्रमा नभइदिएको भए म हाइड्रो पावरमा म फ्लप व्यवसायी हुन्थेँ कि।
ओके, भनेपछि कलाकार प्रकाश अधिकारीले पनि हाइड्रो पावर व्यवसायी प्रकाश अधिकारीलाई चाहिँ साथ दिएको रहेछ।
साथीको चाहिँ एकदमै एकदम त्यसमा मलाई गर्व छ कि मेरो क्षेत्रको मलाई गर्व छ।
ओके, ओके। अन्यायबाट यहाँले कलाकारिताको यात्रा सुरु गर्नुभयो, जुन फिल्म सुपर डुपर हिट भएको थियो, रजत जयन्ती बनाउन सफल, विश्व बस्नेतको मुभी रहेको थियो, यहाँलाई त्यसमा देखियो।
हजुर हजुर, हो।
त्योभन्दा पछाडि फेरि भेटौँला अहिलेको बलिउडको प्रख्यात कलाकार मनिषा कोइरालाको हिरो बनेर खेल्नुभयो, त्यसपछि बेहुलीमा सुनिता खड्काको हिरो भएर तपाईँ खेल्नुभयो। यहाँको कलाकारिताको यात्रा कस्तो रह्यो दाइ?
त्यो बेलाको र अब अहिले चाहिँ त मैले पछि पनि अलिअलि खेलेको थिएँ होइन, तर के भने त्यो बेलाको अर्कै किसिमको स्वाद हुन्छ कि त्यो बेला त्यसलाई के भन्छ म त्यसलाई अब अहिलेको चाहिँ ब्रोइलर कुखुराको लागि दाँच्छु, पहिलाको चाहिँ साखिने कुखुरा हो क्या है।
खेल्नुभयो? आहा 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 है आहा आहा आहा
सबैजना सानो टिम हुन्थ्यो, हामी सबैजना दाजुभाइ दिदीबहिनी जस्तो बसेर नि अब के गर्ने कसो गर्ने, र इभन के भनेदेखि एउटा रिफ्लेक्टर कहिलेकाहीँ मान्छे पुगेन नि हामी गएर देखाइदिन्थ्यौँ कि है।
आहा आहा देखाइदियो।
त्यसैले
त्यो भनेको एउटा कलाकारिता र कामप्रतिको मोह, इमान्दारिता।
इमान्दारिता होइन, त्यसैले ठुलो सानो भन्ने कुरा छ नि, एउटै फ्यामिली हो।
आहा आहा
अब अहिले मैले भने नि ठ्याक्कै त्यही आरोप त नहोला होइन, आरोप लगाए जस्तो नहोस् प्लिज होइन, तर मैले चाहिँ सोचेको चाहिँ त्यही हो।
आहा आहा ओके, आहा, त्यही हो। त्यति बेला यहाँले फिल्म खेल्दाखेरि पनि त्यति बेलाको यहाँले पाउने रियाक्सन अब यहाँले पनि सेयर गर्नुहुन्छ होला। हामीले चाहिँ सुन्दाखेरि मुस्कानको लागि त खतरा हिरो आयो, हाँसो चाहिँ खतरा छ हिरोको भनेर एक किसिमको तपाईँको हाँसो स्माइलको चाहिँ एकदमै चर्चा हुने गर्थ्यो, होइन? कसरी यात्रा सुरु गर्नुभयो दाइ? आज सुनौँ न त्यो दिनहरू, आज यसो सुनौँ कस्तो रह्यो।
मलाई वास्तवमा मैले एमए सकाएको हो इकोनोमिक्समा, अनि किर्तिपुरमा पढ्थेँ।
हजुर, आहा आहा
अनि किर्तिपुरबाट बसबाट ओर्लिँदाखेरि हाम्रो उज्जवल घिमिरे वरिष्ठ डाइरेक्टर साहब, उहाँले सधैँ मलाई भन्ने कि ए प्रकाश ठिक छ त, तिम्रो जिउ ज्यान यता सबै ठिक छ, तिमी why not you try भनेर मलाई उहाँले एकपटक होइन दुईपटक होइन बारम्बार भन्नुहुन्थ्यो।
आहा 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 आहा
अनि त्यसपछि के भने अब मान्छे नै हो, बिस्तारै के भने पढाइतिर भन्दा पनि पढाइ पनि सकिन लागिसकेको थिएँ एमए, ल अब जाउँ नि त भनेर म उहाँकै देनले चाहिँ फिल्म लाइनमा आएको हो।
आहा सकिन लागिसकेको थियो। उहाँको भनाइलाई मानेर मात्रै फिल्म लाइनमा लाग्नुभयो अथवा तपाईँलाई पनि हुन्थ्यो होला नि त कलाकारिता गरौँ, केही सिक्नुभयो कि अभिनयको लागि केही ट्राईहरू गर्नुभयो कि त्यो भएपछि अनि मुभीमा काम गर्नुभयो?
एउटा मान्छे भएपछि नि एउटा केटी मान्छेलाई म पनि पर्दामा देखाउन पाए हुन्थ्यो जस्तो हुँदो रहेछ, र त्यो नेचुरली मलाई पनि थियो होइन।
थियो,
त्यसमा अब आगोमा घिउ हाल्ने काम चाहिँ हाम्रो उज्जवलजीले गर्नुभयो।
उज्जवल दाइले गर्नुभयो, होइन?
हजुर
ओके, अब काम गर्न पाउनु नै अब सबभन्दा अर्को काम, यहाँले अन्यायमा काम गर्नुभयो, विश्व बस्नेतको अभिनय, तुलसी घिमिरेको निर्देशन, होइन?
हजुर, सुरुमा तुलसी घिमिरेको
तुलसी घिमिरेसँग काम गर्नुभयो, होइन?
हजुर
अन्यायमा चाहिँ यहाँले कसरी अफर पाउनुभयो? विश्व बस्नेत र तुलसी घिमिरेको टिमले चाहिँ अफर यहाँलाई गर्यो, ओके, होइन?
हो, सेम त्यही हो। मेरो घर अगाडि सुटिङ भइरहेको थियो, लक्कीले म पनि मेरो घर अगाडि भएपछि म घरमा त प्रेजेन्स त मेरो भइहाल्यो।
ओके, आहा आहा
अनि त्यो हुँदा हुँदा ठ्याक्कै देखेपछि अनिखेर एउटा रोल खाली रहेछ, पुलिस इन्सपेक्टरको रोल।
आहा
अनि तुलसी दाईले चाहिँ बोलाएर
आहा
यो मान्छे चाहिँ ठिक होला भनेर अनि मलाई चाहिँ उहाँले अफर गर्नुभयो, अनि मैले गरेँ।
आहा आहा आहा।
तर त्यो पनि त्यो दिन पनि एकदम अविस्मरणीय के त्यो।
पहिलो टेक कस्तो भएको थियो?
पहिलो हल्का नर्भस नै भयो होइन।
ओके, पहिलो टेक चाहिँ नर्भस
पहिलो नै अब पुलिस इन्सपेक्टरको ड्रेस लगाएको, अनि हाम्रो विश्वदाई भागिरहेको हो, अनि मैले यहाँबाट भन्नुपर्छ विश्वदाईको नाम के समथिङ के थियो, ए फलानु नभाग थियो भनेर चाहिँ मैले दुई चारवटा डायलगहरू बोल्नु परेको थियो कि।
भनेर बोल्नु पर्ने थियो।
सुरुमा अलिकति नर्भस चाहिँ थिएँ।
ओके, अन्यायको यात्रा कस्तो रह्यो त दाइ?
अनि अब हामी
अन्यायमा त यहाँलाई साइड रोल भन्दा होला अथवा मेन रोल त विश्व बस्नेतको थियो, सपोर्टिङ रोलै थियो नि, होइन?
हजुर विश्वदाईको मेन हो, सपोर्टिङ।
कस्तो रह्यो त अन्याय?
अब एज ए फिल्म त अब सुपर डुपर तपाईँले भनिहाल्नुभयो होइन, विश्वज्योति मलमा आगै लाग्यो होइन, त्यो भएको थियो।
हिट भयो, ओके, आहा आहा
तर मेरो अब जिन्दगीको पहिलो सर्ट मैले त्यसमा दिए हो होइन।
आहा, ओके,
त्यसपछि मान्छेले मलाई अब चिन्ने मौका पनि पाएँ र मैले पनि के भने ल ठिक छ नि त, यो पनि एउटा राम्रो ऊ हो, यसलाई पनि अब मैले पेसाको रूपमा जानुपर्छ भनेर।
पाए, आहा,
घरमा त के भने बुवा मुवाहरू चाहिँ त बुवा पनि अब पुलिसको अब डिआइजीबाट रिटायर भएको मान्छे, पुलिस शासन थियो होइन, घरमा असाध्यै त्यही त।
ओके, आहा आहा, घरमा कहाँबाट कलाकारिता गर्नु, होइन?
कुनै कुनै जस्तो इभन भन्नु न, अब आज खोल्छु पोल, शिवश्रेष्ठ उहाँ दाइले पनि टक्क फोन, हजुर प्रकाशलाई पाउनु, को बोलेको? सर म शिवश्रेष्ठ बोलेको। छैन भनेर राखिदिइहाल्ने कि। अनि प्रकाश तिमीलाई त तिमी कहाँ त फोन गर्ने गाह्रो हुन्छ, डर लाग्छ मलाई त्यो भन्ने हुन्थ्यो उहाँ।
डर लाग्छ।
त्यस्तो माहौल थियो। त्यो हुँदाहुँदै पनि मैले लुकेर भएर जस्तै बसन्त श्रेष्ठ वरिष्ठ हाम्रो डान्स डाइरेक्टर, उहाँसँग मैले ऊ सिकेँ, डान्स सिकेँ मैले होइन।
डाइरेक्टर, डान्स डाइरेक्टर, डान्स सिक्नुभयो।
लगभग लगभग म र हाम्रो शिक्षक श्रेष्ठ अब बिचरा राम्रो कलाकार उहाँ बित्नुभयो, दुःख लाग्छ मलाई होइन। उहाँ र हामी एउटै ब्याचको हो, हामीहरू एउटै ब्याचको हो।
ए ओके,
उहाँले चाहिँ त्यसलाई कन्टिन्यू दिनुभयो। पछि प्रज्ञा प्रतिष्ठानमा उहाँ जागिरी पनि हुनुभयो।
हो गर्नु भएन।
म चाहिँ अब अरूतिर लागेँ म।
जब तपाईँले फिल्म खेले भन्नुभयो होला त्यत्रो कडा बुवालाई, अथवा फिल्म खेलिसकेपछि हेर्नुभयो होला होइन, उहाँको प्रतिक्रिया के थियो?
हजुर हजुर।
तपाईँले गएर भन्नुभयो बुवा म कलाकार बन्छु भनेर कहिले भन्ने प्रयास गर्नुभयो त्यति बेला?
त्यो बेलामा यस्तो थियो कि त्यो बेलामा पुलिससँगको बाउसँग बोल्ने कसको आँट त्यो बेलाको है, त्यही त है, एकदमै हो।
छोरालाई पनि त्यत्रो तनाव।
त्यसरी अलिअलि लुकलुकी खेलिहालेँ, उहाँले थाहा पाइहाल्नुभयो होइन, मुवाले त भन्नुभयो होला,
खेले थाहा पाइहाल्नु। के उहाँ बुवाको चाहिँ जब तपाईँ होइन फिल्म खेल्दैछ भन्ने त बुवाले थाहा पाउनुभयो होइन, उहाँको प्रतिक्रिया के थियो?
थाहा पाउनु।
आएर गाली खानुभयो अथवा ठिकै छ अब गरिहाल्यो भन्ने खालको प्रतिक्रिया आयो?
यस्तो भयो, अब बिग नो होइन, NO, त्यो पनि अगाडि बिग नो नो थियो।
बिग नो।
त्यो हुँदा म बिस्तारै अलिअलि अलि लुकी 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 खेलेँ। त्यो भएर अब म एकदमै फिल्म खेलेँ, अब यही नै मेरो क्यारियर हो भनेर म पुरा लाग्नु चाहिँ पाइनँ कि होइन, because अब घरको कडापनले गर्दाखेरि उहाँको हरदम के भने यो मान्छेले जब गरोस् होइन, जस्तो मैले सरकारी जब गरेँ, 35 वर्ष मैले सरकारको सेवा गरेँ, यसले पनि गर्नुपर्छ, छोरा मान्छे हो भने उहाँको इच्छा त त्यो थियो।
पाइनँ।
तर बिस्तारै मैले फिल्ममा अलिअलि मेरो नाम आउनु थालेपछि है, यतापछि बुवाले चाहिँ ल ठिक छ नि त, अब जे होस् भने एउटा मौन समर्थन।
समर्थन।
हजुर
खेल भनेर इन्करेज कहिले पनि गर्नु भएन, तर तपाईँले खेलेको काममा साइलेन्ट बस्दिनु भयो, जे गर्छ गर, आफ्नै हो सोचेर गर भन्नुभयो होइन।
कहिले पनि हजुर हजुर हो त,
उहाँले हेर्नुभयो
उहाँले हेर्नु भएन, फिल्म चाहिँ हेर्नु भएन, हेर्नु भएन।
फिल्म? एउटा फिल्म पनि हेर्नु भएन?
त्यसो उहाँले
तपाईँले प्रयास गर्नु भएन बुवालाई फिल्म हेराउँछु भनेर प्रयास गराउनु भएन? आठ आठ
कहाँ आँटौँ बरु के भने मेरो इन्टरभ्यू आउँथ्यो त्यो बेलामा है। त्यो बेलामा के भने मिडिया अब
चक्लेटी हुनुहुन्थ्यो नि त्यो बेला, चक्लेटी हिरो नि तपाईँ।
यो चक्लेटी सबैले त्यही भन्ने हो होइन। मुस्कानको तपाईँले तारिफ गरिदिइहाल्नु भयो, त्यसको त अहिले पनि छ मेरो होइन।
है
फरक के भने त्यो बेलामा पहिला जुङ्गा थियो, अलिकति जुङ्गाले अझ तपाईँले जुङ्गा पाल्नै पर्छ भनेर मलाई अहिले पनि धेरै उहाँहरूले दर्शकहरूले मेरो शुभचिन्तकहरूले मलाई भन्नुहुन्छ जुङ्गा चाहिँ राख्नु भन्नुहुन्छ।
जुङ्गा थियो, अहिले छैन।
अब एउटा नक्कली भए पनि जुङ्गा राख्नु पर्ला जस्तो भइसक्यो।
सबैले हाल्नु मिलिहाल्छ नि, आउँदैन र आइहाल्छ नि।
आउँछ आउँछ, तर त्यसलाई अलिकति ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ कि।
ट्रिटमेन्ट भनेपछि फिल्ममा जुन जुङ्गा पाल्नु भएको थियो त्यो जुङ्गाको मोह चाहिँ अहिले पनि सकिएको छैन, यसरी बुझौँ न होइन।
छैन छैन छैन,
भनेपछि बुवाले कहिले पनि हेर्नु भएन होइन, इन्टरभ्यू चाहिँ हेर्नु भयो होइन।
खालि इन्टरभ्यू बाहेक अरू के पनि हेर्नु। त्यो बेला यस्तो नि, पहिला पहिलाको मान्छेहरू फिल्ममा हलमा गएर हेर्ने चलन पनि थिएन क्या त्यो बेलाको
त धेरै हेर्थ्यौ नि, अब अहिले भन्दा त त्यति बेला पनि अझ हेर्थ्यो जस्तो लाग्छ होइन र?
होइन।
अहिले त
यङहरू यताउता सबैले हेर्थे, तर बुवाको उमेर डिआई साहब गरिहाल्ने होइन, त्यो असाध्यै उहाँको एउटा मान्छेको एउटा इगो हुँदो रहेछ क्या।
हेर्थे डिआई साहब गरिहाल्ने। सकेसम्म प्रहरी परिवारले प्रहरी नै बनाउनु खोज्छ। तपाईँलाई चाहिँ बुवा डिआइजी भएको अवस्थामा कहिले ल प्रकाश प्रहरीमै प्रशासनमा जाने कि त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गराउने प्रयास गर्नुभयो कि गराउनु भएन?
मैले वास्तवमा एकपल्ट ट्राई गरेँ, अब गरेको है मैले गरेँ।
घरकै हो। ओके, हजुर।
त्यो बेलामा बुवा चाहिँ पोखराको डिआइजी, पश्चिमाञ्चलको डिआइजी पोखरा, छोराले उद्याछ आई साहबलाई भन्नु पऱ्यो, कहाँ भन्ने,
है आफै।
तैँले सक्छ आफै गर्नुपर्छ है भन्नुभयो। अनिखेर त्यसपछि मेरो नाम निस्केन है, ननिस्किएपछि अनि मेरो मभन्दा दुईवटा भाइ मुनिको भाइ छ, ऊ चाहिँ अब आर्मीको जर्नल भएर रिटायर पनि हो है।
ओके,
एउटा भाइ चाहिँ हामी जम्मा 5जना दाजुभाइ हो, एउटा भाइ चाहिँ अब आर्मीको जर्नल भएर रिटायर हुनुभयो।
पाँचजना दाजु, ए ओके,
जस फोर्समा कोही न कोही बसे, मेरो फेरि मोह यहाँ थियो, ट्राई त मैले गरियो होइन, त्यो म्याक्सिमम् असफल प्रयास गरियो।
बसे यहाँ थियो, गरियो, असफल प्रयास गरियो। ओके, त्यसपछि यहाँले दुईवटा फिल्म अब एज अब हिरोको रूपमा त्यो बेलाको कुरा गर्दैछु, एउटा बेहुली, अर्को फेरि भेट होला।
हजुर
यहाँलाई सुरुमा बेहुलीबाट अफर आयो कि फेरि भेट होलाबाट अफर आएको?
होइन, मेरो पहिलो त अन्याय हो, त्यसपछि त बेहुली हो।
अन्यायपछि, मैले अन्यायपछि कुरा, बेहुली कस्तो रह्यो? बेहुलीको यात्रा कस्तो रह्यो त? शम्भु प्रधानको फिल्म थियो बेहुलीको होइन,
समुदायको त्यो बेलामा सम्झना फिल्म यति सुपर डुपर हिट भयो होइन।
सुपर डुपर हिट भएको।
समुदायसँग मेरो आज पनि यति सुमधुर सम्बन्ध छ कि है, म बरु चाहिँ समुदायलाई बेला बेलामा त सम्झिन्छु होला, समुदायले मलाई इच एन्ड एभ्री टाइम उहाँले मलाई सम्झिनुहुन्छ कि, त्यति दाइले चाहिँ मलाई त्यति माया गर्नुहुन्छ कि, त्यो मेरो लागि सौभाग्य हो कि एउटा गुरुले मलाई सम्झिनु एकदम सौभाग्य।
ओके ओके, माया गर्नु। कस्तो रह्यो त बेहुलीको यात्रा? सुनिताजी हुनुहुन्थ्यो अपोजिटमा होइन, ईश्वरी प्रधान सानो तपाईँको बच्चा भएर खेलेको थियो, मैले फिल्म हेरेको छु दाइ, सबै याद भएर भएको हो।
त्यो चाहिँ मैले पछि थाहा पाएँ होइन, बच्चाको हजुर। त्यो बेला के एउटा नयाँ हिरो चाहिएको थियो, अनिखेर मैले मसँग अलिकति ऊ लिनुभयो, हिँडेको बोलेको अनि हाँसेको लिनुभयो। ठ्याक्कैले त्यो हाँसेको चाहिँ हाम्रो समुदायको मिसेस होइन नूतन भाउजूलाई पनि असाध्यै मन परेछ कि, भनेपछि ल भएन गरौँ भन्यो।
नूतन भाउजू। ओके
अनि मैले हिरोइनको लागि चाहिँ पनि उहाँले मलाई भन्नुभएको थियो। अनि मैले एकजना पन्जाबी केटी थियो नेपालमा बस्ने, रितु भन्ने उसको नाम त्यही नै हो, लगेको थिएँ। लाँदाखेरि एकदमै फिट थियो कि त्यो केटी है।
ओके।
पछि के भने अब फेरि पन्जाबी समुदायको मान्छे भोलि सुटिङको बेलामा फेरि उहाँहरूको केही ऊ होला, त्यो अलिक गाह्रो हुन्छ, यही गरौँ नि त भनेर हाम्रो रेसराज आचार्य असिस्टेन्ट डाइरेक्टर साहब हुनुहुन्थ्यो, उहाँले पनि अब हाम्रो सुन्ताजीको सिफारिस गर्नुभएको थियो र एउटा फोटो देखाउनु भएको थियो, प्रकाश तिमीलाई यो सुट हुन्छ, यहाँ चाहिँ दुई चुट्टा यसो बाँधेको फोटो थियो, ठ्याक्क नूतन जस्तो छ नि इन्डिया फिल्मको, ठ्याक्क नूतन जस्तो थियो कि। अनि त्यो आधारमा चाहिँ उहाँले ल्याइहाल्नुभयो।
बेहुलीको सुटिङलाई यहाँले सम्झिनु पर्यो, त्यहाँ काम गर्दाका अनुभवहरू, सुटिङलाई त्यहाँका सहकर्मी काम गर्दाको अनुभवलाई यहाँले यसो अहिले चाहिँ सम्झिनु भयो भने नि दाइ कसरी सम्झिनुहुन्छ?
एकदम मिठो क्षण, एकदमै मिठो क्षण कि जिन्दगीमा त्यस्ता क्षणहरू बिरलै पाइन्छ कि।
ओके
एउटै परिवार ठ्याक्कै एउटै बसमा सबै गयो, वनभोज खाए जस्तो लन्च खायो है, सबै यो काम सानोले गर्ने, यो काम ठुलोले, हिरोलाई मेच अरूलाई चाहिँ सुकुल, त्यो थिएन कि है।
है, त्यस्तो थिएन है।
फर्स्ट कम फर्स्ट सर्भिस, त्यो सबै एउटा भाइचाराको नाताले गरियो। र सुटिङ पनि लगभग लगभग 22-23 दिनमा सकाएको हामीले, पोखरामा थियो यहाँ पनि सकाएको, मिठो मिठो क्षण।
ओके, स्टोरी पनि राम्रो थियो नि होइन, एउटा इनोसेन्ट लेडी होइन लाई अब तपाईँले विवाह गरेपछि त्यसपछि आएका अप्स एन्ड डाउनहरूलाई चाहिँ बेहुलीमा देखाइएको थियो, त्यति बेला राम्रै बनेको थियो।
इनोसेन्ट। त्यो बेला के भने मसँग बिहा भइसकेपछि अब मेरो त म त त्यो बेलामा स्टोरी आयो, म त सहरमा गएर जागिर खानु पर्ने, टक्क लगाएर म जागिर खाने मलाई बाउ र आमासँग, आमा र अलि ससुरा आमासँग चाहिँ बिदा मारेर यसो जान खोजेको हुन्छु मैले। अनिखेर म जान्छु ल भनेर हिरोइनलाई भने हुन्छु, आफ्नो श्रीमती भए हुन्छ। अनि यसो उसले उसबाट कुनै पनि आएन कि त एज ए उसमा सिनमा चाहिँ ऊ त इनोसेन्ट केटी हो नि त।
इनोसेन्ट केटी
अनिखेर उसले के वास्ता गर्दैन। अनि म चाहिँ यसो फर्केर चाहिँ उसलाई यसो हेर्छु, त्यो क्षणको त्यो सुटिङको त्यो रियाक्सन चाहिँ त अहिले पनि धेरै दर्शकहरूले मलाई एप्रिसिएट गर्नुहुन्छ उहाँले।
मन पराउनुपर्छ बेहुलीको।
सफ्ट कथा, फाइट साइट पनि केही थिएन होइन, र गीत पनि त्यही दुईवटा गीत त होला, दुईवटा मात्रै गीत हो।
थिएन थिएन। जुन गीत आज पनि त्यत्तिकै चर्चामा छ, माया के होला सोचेको तिमी नै
thank God कि है त्यो माया के होला भन्ने गीतले अहिलेसम्म मैले त्यो रेस्पेक्ट पाएको देखेर यो फिल्म लानले त मलाई के दियो के दिएन, यति ठुलो, म एकदमै ठुलो, म एकदम आभारी छु यो प्रति उहाँको मिठो।
पाएको छु है। उदित नारायण झाले गाउनुभयो, अहिले पनि उहाँले चाहिँ गाउनुभयो, उहाँको दिपा नारायण झा, दिपा दिदी र उदित दाले गाउनुभएको थियो।
हजुर हजुर, हो हो,
अहिले पनि त्यो गीतको कभर भइरहेको हुन्छ कि टिकटकतिर भाइरल भइरहेको हुन्छ, यहाँले हेर्नुभएको होला होइन, आइरहेको हुन्छ होइन।
असाध्य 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 असाध्य।
त्यसपछि यहाँको यात्रा फेरि भेटौँला,
त्यसपछि लगत्तै फेरि भेट्ला
फेरि भेटौँला कस्तो रह्यो त? अब यहाँ त अर्को नाम पनि जोडिनु पर्यो हामीले फेरि होइन। त्यति बेला फेरि भेटौँलाको कुरा गर्दाखेरि हामीले मनिषा कोइरालालाई जोड्नुपर्ने हुन्छ, पार्वती अधिकारीलाई जोड्नुपर्ने हुन्छ, मेरो विचारमा रतन थापालाई जोड्नुपर्ने हुन्छ।
रतन थापा, यस।
फेरि भेटौँलाको यात्रा चाहिँ कस्तो रह्यो?
फेरि भेट्न त्यो फिल्म लगत्तै अब मेरो अलिअलि क्रेज त आइसकेको थियो।
आइसक्यो थियो, हो,
अब त्यसलाई के भन्ने, हटकेक जस्तो हो कि
हटकेक चक्लेट हिरो।
आइसकेको थियो। मलाई त्यो अफर आयो होइन, अफर आउने नै एक किसिमको ठुलो ऊ हो कुरा हो। अनि फुर्बा छिरिङ भन्ने पोखरामा बस्नुहुन्थ्यो उहाँहरू, सबभन्दा पहिला उहाँहरू नै आयो, एप्रोच दिन आयो। अनि आएर मैले गरेँ त्यो। अनि त्यसपछि हिरोइनको बारेमा चाहिँ अब हाम्रो मनिषाजीसँग चाहिँ कुरा भइरहेको रहेछ।
कुरा भएको रहेछ।
त्यो लगायत अर्को पनि एक दुईवटा फिल्ममा कुरा भइरहेको रहेछ। अनि कुन चाहिँ फिल्म गर्ने भनेर चाहिँ उहाँहरूको पनि एउटा किचन क्याबिनेट हुँदो रहेछ। अब हाम्रो गिरिजा बाबुहरू यताउता को रहेछ। अनि लक्कीली फेरि उहाँको ड्याडी, मनिषाजीको ड्याडी चाहिँ मेरो दाइको एकदम मिल्ने साथी नै हो, साथी पर्नु भएछ।
ए ओके, हजुर, आहा आहा
त्यो कुरा मलाई थाहा थिएन है, थाहा थिएन। र फेरि के भने विराटनगरमा हुँदाखेरि अब मेरो बुवा त्यो बेलामा चाहिँ इन्सपेक्टर, पुलिसको इन्सपेक्टर, गिरिजा बाबुहरूसँग अलिअलि ट्याक्टर त्यही हो नि, एउटा पोलिटिसियन र पुलिसको त निकट सम्बन्ध हुन्छ नि है।
आहा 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 आहा
अनि त्यो भए भन्दा ए यो फलाना फलानाको यो खानदान राम्रो छ, उहाँसँग चाहिँ गरे हुन्छ
भनेपछि काम गर्ने
भनेपछि अनि त्यो फिल्म मात्रै उहाँले गर्नुभयो। 3-4 फिल्मको अफर गइसकेको थियो त्यहाँ है।
गइसक्यो।
त्यो भएर त्यो चाहिँ पछि मनिषाजीसँग मेरो सेयरिङ भएको थियो त्यो कुरा है।
ओके, कस्तो रह्यो मनिषाजीसँगको सहकार्य?
मैले त्यो फिल्म लगभग
पहिलोचोटि मनिषाजीसँगको भेट याद छ?
भेट त अब हामी त्यो उता पहिला हामी त्यसलाई पञ्चायत प्लाजा भन्थ्यो क्या अरे, अहिले त्यो उता छ त्यो टेलिकमको हेड अफिस, त्यहाँनिर बस लगाएको थियो। हामीहरू आफ्नो माध्यमबाट गयौँ, बसमा चढ्यौँ, अनि अगाडि पछाडि ऊ थियो हाम्रो सिट प्लान थियो, त्यो थियो। अनि उहीँ गएपछि पनि 2 दिन 3 दिन त अब हामी क्लोज क्याम्प थियो, एउटा होटलमा राखेको थियो हामीलाई।
थियो।
अनि 2 दिन 3 दिनसम्म पनि अब म आफ्नो प्रिपेरेसन, उहाँ आफ्नो, उहाँको लागि त फेरि नितान्त पहिलो फिल्म हो नि त होइन।
हो,
ममा थोर बहुत अनुभव त भइसकेको थियो नि त दुईवटा फिल्म
दुईवटा फिल्मको अनुभव भएकोमा र मनिषाजीमा एउटा पनि थिएन। फेरि मनिषा
त्यो अनुभव पनि थियो। अनि अर्को के थियो भनेदेखि म त
हिरो पो त
हिरो पो त, टु बी भेरी फ्रेङ्क होइन, म त के अरे क्यामेरा फेस गरिसकेको मान्छे हो नि त भनेर टक्क कोठा बस्ने, यसो डायलग लेख भन्ने, डायलग यसो गऱ्यो, त्यो आफ्नो प्रिपेरेसनमा थिएँ म होइन।
हो नि। थिए। ओके
अब चलिसकेका हिरोसँग अब भनौँ न अलिकति एट्याचमेन्ट हुन त होइन, त्यो स्वाभाविक कुरा हो। अनि ठ्याक्कै एकपल्ट चाहिँ के भने अब हामी सँगै चाहिँ डाइरेक्ट दिएर एउटा रिहर्सल गर्नुपर्ने कुरा आयो, त्यहाँ भएको सुमधुर सम्बन्ध हो। र मैले के भने हाम्रो भूषण दाहालजी त्यो फिल्म सकिँदा साथ काठमाडौँ आएपछि भूषण दाहालजीले मनिषाजीको पनि इन्टरभ्यू लिनुभयो, अनि मेरै घरमा आएर भूषण दाहालजी आउनुभएको थियो। अनि मैले एउटा वर्ड के बोलेको थिएँ भनेदेखि उहाँले मलाई इम्प्रेस त पारिसक्नु भएको थियो। त्यो बेलामा उहाँ भर्खर +2 को रिजल्ट भएको थियो, उहाँ त्यहाँ आउनुभएको थियो।
ओके
अनि मलाई कस्तो लाग्थ्यो भने यो मान्छे, जबकि मैले मास्टर सकिसकेको थिएँ होइन, यो मान्छेले के न के गर्छ है, यो त्यति ऊ छ यो मान्छे लाग्थ्यो।
ओके,
र कहिलेकाहीँ बिबीको नातिनी भन्दाखेरि पनि उहाँलाई चाहिँ त्यो नपस्ने उहाँलाई, होइन मेरो आफ्नै नाम, म आफ्नै नाम बनाउँछु, एकदम म आफ्नै नाम बनाउँछु, that is beauty के होइन, त्यो भएको थियो।
कलाकार नै देखिन्थ्यो। ओके ओके, ए भन्नु, ए मनिषा दिदीले त्यसो भन्नुहुन्थ्यो? ओके
त्यसपछि मैले भूषणजीलाई के भने, भूषणजी हेर्नुहोस् है, उहाँ चाहिँ बम्बे त केही पनि होइन, उहाँ त हलिउड गयो भने उहाँ पनि उसले नाम कमाउँछ है, मैले यही शब्द बोलेको थिएँ होइन।
है, सेटमा काम गर्दा मनिषा दिदीसँग तपाईँले काम गर्दा नि दाइ कहिले सोच्नु भएको थियो?
हजुर,
हुन त तपाईँले अहिले त भनिसक्नुभयो होइन, सोच्नु भएको थियो त्यो उहाँको काम गरेको स्टाइलहरू हेर्दाखेरि कुनै दिन मनिषा कोइराला अब विश्वकै एउटा प्रख्यात एउटा अभिनेत्री, बलिउडमा त तहल्का मचाउनु भयो होइन, अहिलेसम्म पनि उहाँले चाहिँ केही समय अगाडि सिरियलमा काम गर्नुभयो, अवार्डै पाउने काम गर्नुभयो, सोच्नु भएको थियो?
यस नम्बर वानै भयो।
अथवा तपाईँको को आर्टिस्ट तपाईँको चाहिँ हिरोइनले यति धेरै नाम कमाउँछ, संसारभर इज्जत कमाउँछ भनेर सोचाइ आएको थियो त्यो बेला? अहिले पनि त्यस्तै छ?
मैले अघि भनेँ नि, मैले के भने बम्बई त उसको लागि केही पनि होइन, मैले यही शब्द बोलेको छु है भूषणजीको पुरानो वा होला, ऊ बलिउडसम्म पनि उसले नाम कमाउँछ, त्यहाँ गयो भने ऊ एकदम टप हुन्छ है, त्यो छनत थियो है।
होइन है,
अब एज अ ऊ के भने अब डायलग दिँदाखेरि उसले ट्याप्प टिपिहाल्थ्यो,
सजिलै काम गर्नु सजिलो थियो, सजिलो थियो,
कहाँबाट सही काम त म अब ऊभन्दा सिनियर थिएँ क्या अरे होइन, त्यसले अन्डरस्ट्यान्डिङ मेन हुनु पऱ्यो त अन्डरस्ट्यान्डिङ हो नि त। ऊ ठिक थियो त्यो बेला मलाई उसलाई के न के अब हुने बिरुवाको चिलो पात भन्छ नि, त्यो नजरले मलाई हेर्थेँ क्या मैले उसलाई।
राम्रै अनुभव भयो। तर फेरि भेटौँला पछि तपाईँ पनि अलिकति पातलिँदै जानुभयो जस्तो लाग्छ मलाई फिल्म लाइनबाट।
हजुर,
मनिषा दिदी पनि फिल्म लाइनबाट पातलिँदै जानुभयो। उहाँको त धेरै पछि नेपाली होइन, पछि उहाँले धरा भन्ने फिल्म काम गर्नुभयो धेरै पछि होइन।
नेपाली
कारण के थियो उहाँ त्यो बेला चाहिँ के भन्नुहुन्थ्यो उहाँले चाहिँ होइन, नेपाली फिल्ममा काम गर्न इन्ट्रेस्टेड हुनुहुन्थ्यो अथवा हुनुहुन्न थियो? तपाईँलाई चाहिँ के त्यस्तो केही भन्नुहुन्थ्यो?
म त्यो पहिला चाहिँ अब समथिङ के भन्छ डायरेक्ट, त्योभन्दा पहिला त सुभाष घाईको भन्दा पनि पहिला अर्कोको एउटा साइन गरे हो उहाँले होइन, त्यहाँसम्म चाहिँ मेरो किपिङ टचै थियो।
थियो। ओके,
र अब यसरी अब बम्बेमा गएपछि त्यो महासागरमा गएपछि नि होइन, पहिला अब उतै नाम दाम उतै थियो नि त, मान्छे यसलाई अब नेपाली फिल्ममा गएर म कहिले कुनै बेला राम्रो स्क्रिप्ट आए पनि गरिहाल्छु नि भन्ने त्यस्तो किसिमको चाहिँ थियो।
भन्ने चाहिँ भन्नुहुन्थ्यो होइन। फेरि भेटौँला सिद्ध्याउने बित्तिकै त मनिषा दिदी पनि उता गइहाल्नु भयो नि।
लगत्तै शेखर कपुर, सुरुमा शेखर कपुर,
ए ओके, शेखर कपुरले अफर गर्नुभयो, सुभाष घईले सौदागरमा काम गराउनु भयो, जुन सुपर डुपर अब राजकुमार, दिलीप कुमार होइन, यस्ता यस्ता कलाकारसँग खेल्नुभयो, विवेक मुस्रानसँग काम गर्नुभयो होइन।
हजुर हजुर, विवेक त त्यो बेला नयाँ हो, नयाँ केटा हो।
एकातिर नयाँ हो होइन, एकातिर नेपाली फिल्मको मनिषाको जोडी भनेर प्रकाश अधिकारी चिनियो,
हजुर,
बलिउडमा मनिषा कोइरालाको जोडी भनेर विवेक मुस्रान जोडियो, कस्तो फिल भएको थियो? अहिले पनि तपाईँलाई त मनिषा कोइरालाको हिस्ट्री लेख्दाखेरि मनिषा कोइरालाको पहिलो को आर्टिस्ट को भन्दा त प्रकाश अधिकारी आउँछ नि त, तपाईँको नाम जोडिन्छ नि।
यस्तो भयो। हजुर,
यहाँलाई कस्तो लाग्छ अब अहिले मनिषा दिदीसँग नाम जोडिन्छ, पहिलो आर्टिस्टको रूपमा, पहिलो सहकर्मीको रूपमा, पहिलो हिरोको रूपमा जोडिन्छ, कस्तो लाग्छ त?
मनिषाजीको बिहामा मलाई बोलाएको थियो, म गएको थिएँ त्यहाँ।
ओके, आहा
अनि लकिली अब हाम्रो ज्याकी श्राफहरू, विवेक मुस्रान होइन, अनि हाम्रो रोनियार भाइ हुनुहुन्छ नि एउटा क्यामेराम्यान होइन, विकास रौनियार होइन, उहाँले के भने ल भने कान्तिपुरमा उहाँले त्यो फोटो पनि दिनुभएको थियो कि हिन्दीमा पहिलो हिरो विवेक मुस्रान, नेपाली पहिलो हिरो प्रकाश अधिकारी भने उहाँले एउटा राम्रो क्याप्सन दिनुभएको थियो कि।
आहा आहा विकास रौनियार, आहा ए ओके, विवेक मुस्रान,
तर मलाई एकदम राम्रो लाग्छ किनकि मसँग काम गरेको मान्छे, मेरो नजिकको मान्छेले अब के भने मैले जे बोलेको छु त्यो त भयो नि त होइन।
भयो।
त्यो भनेपछि
जस उहाँको काम र मेहनत देखेर तपाईँलाई लागेको थियो कि मनिषा कोइरालाले कुनै दिन एउटा राम्रो पहिचान बनाउँछ भन्ने चाहिँ त्यो काम गर्दा तपाईँले देख्नु भएको थियो।
मैले यहाँसम्म देखाएको थिएँ के भने यो मान्छेले पोलिटिक्समा आयो भनेदेखि बाजेको नाम पनि उ गरिदिन्छ लागेको थियो कि, त्यति म ऊ थिएँ कि
अहिले पनि आउने प्रयास त गरिराख्नु भएको छ नि दाइ, आउनु ठिक छ।
माहौल।
मनिषा कोइराला, मनिषा दिदी अहिले अब पोलिटिक्समा चाहिँ आइर आउनु प्रयास गर्नुभएको छ, कहिलेकाहीँ राजाको सपोर्ट पनि गर्नुहुन्छ, उहाँ चाहिँ अलिकति राजावादी पनि हुनुहुन्छ होइन, उहाँको फ्यामिलीले राजा सपोर्ट पछिल्लो समय त्यति गरेन, बिपीले त गर्नुभएकै हो होइन।
हो हो
मनिषा दिदी अब नेपाली पोलिटिक्समा आउनु ठिक छ कि छैन? तपाईँ के भन्नुहुन्छ? अब यता पो कुरै आउँदैछ।
होइन, अब आफै यसो हो कि देशको सेवा गर्ने हो होइन, देशलाई माथि पुऱ्याउनु पऱ्यो नि त अब है।
ओके, आहा आहा आहा,
अब धेरै हो कि यो पानीमा धेरै धमिलो धमिलो भइसकेको छ कि एउटा राम्रो व्यक्तिहरू आएर नि यो देशलाई जोगाउनु चाहिँ पऱ्यो कि।
भइसकेको छ, आहा,
हेर्नु, काम गरेर खाने वातावरण छैन, त्यो पीडा मलाई थाहा छ कि मैले यो अहिले मेरो यो 80% 80देखि 85% सिकेको छ।
छैन, आहा, है, हाइड्रोले तपाईँलाई सिकाएको छ,
यो सकेपछि एउटा म किताब लेख्छु होला क्या, किनकि यहाँ गरी खान कति गाह्रो,
लेख्छु। ओके, के के पीडा पाइयो त्यो लेख्दै हुनुहुन्छ
गरी खान यति गाह्रो छ, यति गाह्रो छ, एकदम गाह्रो छ
है। भनेपछि उहाँ पोलिटिक्समा आओस् जस्तो लाग्छ अथवा नआओस् जस्तो लाग्छ?
होइन। उहाँ जस्तो मान्छे कुनै पनि क्षेत्रमा फिट छ,
भिड छ है त्यस्तो। अहिले चाहिँ कुरा हुन्छ हुँदैन है,
अहिले खासै कुरा भएको छैन अहिले।
कहिला भएको छैन, उहाँ पनि बिजी हुनुहुन्छ होइन।
म
अब उहाँ त बलिउड जानुभयो, नेपाली फिल्मबाट अलिकति बाहिरिनु भयो। तपाईँको कुरा गरौँ न, तपाईँ पनि खासै त्यसपछि त्यस्तो धेरै लाग्नु भएन क्या, कारण के थियो?
यस्तो भयो, कारण के थियो भनेदेखि अब फिल्म जब बन्ने वर्षमा 4वटा 5वटा 6वटा बन्ने है, अब सर्भाइभ त हुनु पऱ्यो नि।
भन्थ्यो, आहा, हुनु पर्यो,
अनि मेरो एकदमै मिल्ने साथीहरू, मेरो नेक्स्ट डोरको साथीहरू चाहिँ उनीहरू चाहिँ जापानमा एउटा राम्रो व्यवसायमा हुनुहुन्थ्यो कि है।
आहा
अनि उहाँले के भने मलाई सधैँ म बिहान मर्निङ वाकमा 5:30देखि 6-7 बजीसम्म उहाँहरूसँगै हुन्थ्यो कि, त्यति क्लोज फ्रेन्ड हो कि। उहाँले मलाई बोलाएर चाहिँ ल म त आउँ त आउँछु अरे बाबु, म यस्तो नाम आएको मान्छे के छ त भने तिम्रो लागि एउटा भिन्दैको अपार्टमेन्ट हो, काम सबै यसोहरू भएपछि त्यसपछि म उहाँ गएँ, म जापान गएँ।
तपाईँ जापान जानुभयो?
म करिब करिब ठ्याक्क 40 महिना बसेँ।
ए ओके, 40 महिना,
40 महिनाको एउटै उसमा चाहिँ अफिसमा चाहिँ मैले कार्ड पन्च गरेर त्यहाँबाट म बिदाई भयो।
ओके। कस्तो रह्यो त जापानमा चाहिँ, कस्तो रह्यो त? अब एउटा सेलिब्रेटी फेस होइन, जापानमा गएपछि सेलिब्रेटी हो भन्नु पाएन, म त चक्लेट हिरो प्रकाश अधिकारी पो हो त, म त मनिषा कोइरालासँग खेल्ने हिरो पो हो त, अथवा म त अन्यायको हिरो पो त भन्ने अवस्था आएन होइन। त्यो सबै त्यो नामलाई त यहीँ एयरपोर्टमा छोडेर जानुपर्ने अवस्था कस्तो रह्यो त जापानको यहाँको सङ्घर्ष कस्तो रह्यो त?
मेरो एउटा के नेचर रहेछ कि मलाई मान्छेले पछाडि भन्छ कि जेमा लाग्यो त्यसमा एकदमै के त्यो ब्लाइन्डली लाग्छ यो मान्छे है।
हजुर, आहा,
जस्तो अहिले म हाइड्रो पावरमा ल्याएको छु, ब्लाइन्डली ल्याएको छु कि मैले दायाँ बायाँ के पनि हेरेको छैन।
ल
मेरो पहिलो प्राथमिकता भनेको मेरो पेसा हो है त्यो।
ओके,
अनि जापान गएँ मैले, अब फिल्मलाई छोड्नुपर्छ। फिल्मको म पत्र मैले मेरो अपार्टमेन्टमा मैले पत्रिका त ल्याउन बाइन्ड गरेको थिएँ, फिल्मी पत्रिकाहरू। यो होइन, यो भयो भने फेरि म चाँडै फेरि काठमाडौँ जान्छु है, म जुन उद्देश्यले आएको छु त्यो उद्देश्य परिपूर्ति नहोला भनेर चाहिँ
फ्रस्ट्रेसन भएर हो अथवा के त? के त सिधै भाषामा भनौँ न दाइ, मैले यहाँलाई क्रस क्वेसन गर्दाखेरि जापानको पैसाले कलाकारितालाई चाहिँ छायामा पार्दै हो त्यसो भए क्या?
मैले अटुट गरे भए अब त्यो म अझै ऊ हुन्थेँ होइन।
आहा,
जस्तो मैले हाम्रो तुलसी घिमिरे दाईको पनि एउटा मैले इन्टरभ्यू हेरेको थिएँ, उहाँले पनि उसले चाहिँ अलिकति रेगुलर ल्याएर दिएन, त्यो भए होइन भने ऊ पनि निकै माथि जाने कलाकार हो भन्ने हो होइन।
ओके,
अथवा यसो भने मैले पहिले पनि भनेँ, मैले बुवाहरूको त्यति ऊ थिएन कि समर्थन थिएन।
थिएन,
त्यसरी म अब के अरे हुन त फेरि बुवा नेपाल छोडेर जा भन्ने पक्षमा नै उहाँ हुन्थेन, मेरो पासपोर्ट लुकाइएको
हुनु ए ओके, ए उता जापान जानुको लागि रेडी भएको पासपोर्ट लुकाइएको थियो। आहा,
थियो होइन। अनि पछि मैले के के दुनियाँ गरेर म उहाँलाई चाहिँ फकाइ फलै गरेर मैले त्यो पासपोर्ट चाहिँ लिएको हो। अनि म उहाँ गएँ, एकदम किप इन टच थियो होइन, राम्रै थियो।
एउटा राम्रो माहौलमा थियो।
40 महिना जापानमा काम गरेर फर्क्यो।
40 मिनट ठ्याक्क।
के के काम गर्नुभयो त जापानमा यहाँले?
यो अब त्यहाँ चाहिँ अब काम भनेको पूजा हो त्यहाँको लागि होइन।
पूजा एकदम एकदम
त के काममा जान्ला हो भनेपछि ए काम छ भन्थ्यो कि है, जापानिज भाषामा सिकोतो भन्छ कि त्यहाँ चाहिँ, कहाँ जान्ला भने सिकोतो, ए काम, त्यस्तो के मान्छेको एउटा आदर दिने कि।
है,
र यो काम सानोले यो काम ठुलो गर्ने छैन। र म त के भन्छ भनेदेखि नेपालीहरू अब यो आक्षेप चाहिँ होइन, अलिकति अल्छी त हो नि नेपालीहरू है है।
हो नि, अलिकति धेरै नै अल्छी हो नि, हामी धेरै अल्छी हो नि।
तर मैले अस्ति नै मर्निङ वाकमा जाँदाखेरि, यहीँ काठमाडौँ आएपछि जाँदाखेरि त्यो लजहरू, सिनेमाहलको लजहरू त्यहाँ धेरै छ कि, लजहरूबाट ठ्याक्कै कुन चाहिँ प्लेन उड्ने समय भएर छ, टक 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 लगाएर नि ल मान्छेहरू प्रत्येक होटेलबाट लजबाट त मान्छेहरू बाहिर थिए कि।
ओके
मैले यसो हेरेँ, ओहो देशको यस्तो युवा शक्तिहरू सब विदेशी जान छ, के हो यस्तो, म दुःख लाग्यो। अनि पछि मेरो माइन्डले के गर्यो भने होइन, यिनीहरू त्यहाँ गएर त खाडी गएर त फर्किन्छ नि, फर्किन्छ, फर्किएपछि उसलाई के भने काम भनेको के हो, एउटा कामको एउटा चिन्छ, समयको महत्त्व बुझ्छ उसले।
ओके
त्यहाँ त समय हो नि त होइन, समय चिन्छ, दुई चार पैसा हुन्छ, अनि आफ्नो देश आएर केही त गर्छ, ऊ त बाहिर बस्दैन नि। तर अहिले हाम्रो के अरे मिडल फ्यामिलीको मान्छेहरू घर सर सबै बेचेर विदेश पलायन भएको छ।
ओके
त्यो चाहिँ ऊ हो कि एउटा सम्पन्न परिवारको मान्छे पढ्नलाई उहाँ विदेश जान्छ,
ओके जान्छ middle class family.
he will never come back.
Okay, अब यहाँले त्यो दिनहरूलाई सम्झिनु पर्दा म अर्को फेजमा जान्छु यो पछि होइन, कतिसम्म दुःख गरेँ आजको यो स्थानसम्म आइपुग्नको लागि, चाहे कलाकारितामा होस्, चाहे जापान बसाइमा होस्, चाहे अरू प्रोफेसनमा हुँदाखेरि कतिसम्म दुःख गर्नु पर्यो ताकि आज यो स्थानमा आइपुगेको छु भन्ने फिल हुन्छ दाइलाई?
हजुर हजुर, सही उसमा भन्दाखेरि जापानको भन्दा दुःख अहिले मैले गरिरहेको छु, किनकि यो दुःख चाहिँ हो, यसलाई दुःख नभनौँ होइन, एउटा के मानवको एउटा ऊ भनौँ न है, मानेको एउटा राम्रो स्टेप हो।
अहिले गरिरहेको छु। ओके,
अब आराम हराम हे भन्छ नि हिन्दीमा होइन, आराम गऱ्यो भने जस्तो कि म अहिले कुनै पनि एउटा काममा चाहिँ बिजी नभइदा पनि मेरो यसको मान्छेहरू त अहिले पुरा बुढो भएर है, बुढो भएर यो त ओढेर बेटी खाएर बसिरहेको होला कि। म त बेटी खानेवाला होइन, म त बेटी खुवाउनेवाला कि है, सबैलाई उठाउँछु कि म एउटा ऊ छ।
खुवाउनेवाला। कति वर्ष लाग्नुभयो अहिले?
वर्ष त एकदम गाह्रो छ, अब जस 25 वर्ष पुरा पुगेको होइन, 65 वर्ष ननागेको,
पुरा 25 वर्ष। अहिले पनि 25 वर्षको इनर्जी प्रकाश दाईसँग छ होइन दाइ?
कति वर्षदेखि, कति वर्ष होइन कि कति वर्ष देखिन्छु भन्ने कुरा आयो कि होइन,
वाह, अनि मान्छे बुढो हुँदैन क्या होइन?
हो त।
यो बुढो नहुनुको दाइलाई अहिले पनि यो अवस्थामा फ्रेस देखिनुको कारण यो कारणले पनि हुनसक्छ होइन?
र मान्छेले कहिले पनि छ नि, दुःख परोस् या सुख परोस् है, नेभर गिभ अप।
एकदम एकदम सही
भोलि कुनै पनि बेला चाहिँ एउटा सुनौलो दिन आउँछ है, त्यसैले अहिले पाएको बेलामा चाहिँ काम चाहिँ गर्नु पर्यो र के पनि एउटा सबैलाई पोजिटिभ थिङ्स राख्नु पऱ्यो कि कसैलाई पनि नाइ यस्तो गर्नु भएन, नेगेटिभले सोच्नै भएन कि मैले यसरी कसैलाई पोइन्ट गरिरहेको छ भने योभन्दा यो ठुलो हो नि, यसले मलाई हानि गर्छ क्या।
गर्नु पर्यो। ओके,
त्यसैले पनि मेरो एउटा त्यो पनि होला पोजिटिभनेस छ मका है, जिन्दगीमा उतार चढाव त मान्छेको आउँछ नि, तर गिभ अप गर्नु भएन कि।
हुँदैन। यहाँलाई मैले सुरुमा पनि चिनाएँ, यहाँले 25-30वटा गीत लेख्नु भएको छ, राम्रो राम्रो गीत लेख्नु भएको छ।
हजुर
सबभन्दा यहाँले अब मलाई दिमागमा बसिराखेको गीत त सायद यही नै होला होइन, रविन दाइले गाउनुभएको आफैलाई भार भयो आज आफ्नो जिन्दगी।
हजुर, हो हो, आफैलाई भार भयो आज आफ्नो। यो बाहेक पनि के भयो,
कति वर्षको उमेरमा लेख्नुभयो यो त? यस्तो गहकिलो वर्ड तपाईँले युज गर्नुभएको छ होइन, अहिले पनि
thank God मैले अब थोरै गीत लेखेको छु है, तर एउटै गीतले पनि मलाई निकै माथि पुऱ्यायो।
चिनाए है।
र यो मेरो सुरुको गीत चाहिँ जस्तो उदय नारायण झाले गाउनुभएको हो, सीके रसाइली वरिष्ठ सङ्गीतकारले उहाँको सङ्गीतबद्ध हो।
कति वर्षको उमेर लेख्नु भएको छ? लेख्नु भएको, सङ्गीत दिनुभएको। ओके
आँसु लुकाई हाँसिरहेछु जीवन पाएछु कस्तो, चोट लुकाई बाँचिरहेछु साथी रोजिछु कस्तो, त्यो थियो। अनि एउटा शौकत अलीले हाम्रो पाकिस्तानी गजल गाए, उहाँले पनि गर्नुभएको छ मेरो गीत सगरका तारा जस्तै नपाइने माया तिम्रो भनेर हाम्रो वरिष्ठ सङ्गीतकार शक्ति बल्लभजी हो, मेरो उहाँ सहपाठी पनि हो, हामी दुवैले सँगसँगै एमए पनि गरे हो क्या, त्यही हो, त्यो गर्नुभएको छ।
ओके, तपाईँको गीत? ओके,
अनि अर्को मैले के अरे शक्तिजीकै उसमा सङ्गीतमा चाहिँ हाम्रो एउटा मैले पहिलो गजल लेखेको थिएँ। त्यो गजल कुन बेला लेखेँ भनेदेखि एकताका हाम्रो करिश्मा मानन्धर, उहाँको एकजना दिदी, म, हामी चाहिँ बम्बईमा ट्राई गर्न हामी गएको थियौँ।
ओके, गएको थियो।
अनि दिल्ली टु बम्बई एउटा हाम्रो राजधानी एक्सप्रेस भन्ने थियो, एसीवाला हो त्यो, त्यहाँ मैले अलिकति फुट्या थियो, के अरे लाख भुल्न खोज सक्दिनौ म गएपछि, लाख भुल्न खोज सक्दिनौ म गएपछि, मेरै यादमा आँसु बहाउँछौ म गएपछि।
वाह,
आज म छु तिम्रो चोट सहने मान्छे, आज म छु तिम्रो चोट सहने मान्छे, भोलि कसलाई चोट पुर्याउँछौ म गएपछि।
बाफ्रे।
लाख भुल्न खोज सक्दिनौ म गएपछि, मेरै यादमा आँसु बहाउँछु म गएपछि। यस्तै।
एउटा कुरो सोध्छु ल, घरमा एक किसिमको प्रहरी शासन, कडा शासन, त्यहाँ कविता सविता लेख्ने भनेको इमेजिनेसन त बाहिरको कुरा होइन, अलिकति कवि भएपछि मन पनि कमौलो हुनुपर्छ भन्ने खालको सुनिन्छ।
हजुर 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 हो।
अर्को प्रोफेसन कलाकारिता, चक्लेट हिरो कलाकारितामा फिल्म सुटिङ सिटीतिर जाँदाखेरि त्यहाँको माहौलै अर्को होइन। तपाईँले कति बेला चाहिँ लेख्ने मौका पाउनुभयो क्या यस्ता यस्ता राम्रा कविता गीतहरू?
यसलाई ऊ गड गिफ्ट पनि भन्नु पर्ला, किनकि कसैको मान्छे पनि आउँछ कि होइन, त्यो भित्र त्यो नभइकन बाहिर राम्रो राम्रो कुराहरू हुँदैन कि।
है? आउँदैन, सही
जस्तो कि गीत भनेको मलाई के भने गीत भनेको वर्ड कस्तो हुनुपर्छ भने सिम्पल वर्ड हुनुपर्छ, तर सुन्नु हाना हुनुपर्छ कि। जस्तो हाम्रो पूर्व बडा महारानी हाम्रो ऐश्वर्या गुवाको थियो कि तिमीलाई हाँसेर बिदा मात्र दिइसके थिएँ है, आँसु झरिसकेछन् म तिनलाई पुस्न थालेँ, तिमी मलाई के छोडेर गइसकेको के थियो, तिमी होइन, तिमी आउने दिन म हतारिँदै गर्न थालेँ।
मात्र के सके थिए, आँसु झरिसकेछ पुस्न, म आउने दिन गन्दै गएँ, गन्न थालेँ।
केही छ त कृष्ण होइन, शब्दमा कुनै पनि कृष्णता छैन कि, तर हेर त हानेको हेर्नु त।
है,
त्यसैले अब आफैलाई भार भयो आज आफ्नै जिन्दगी, कहाँ गएँ बिसाउ म निरस यो जिन्दगी। शब्द त उनी हो नि है।
धेरै। अब कविको तर्फबाट कविताको रूपमा, कवितात्मक रूपमा त यहाँले प्रस्तुत गर्नुभयो। आज दाइको आवाज सुन्नु मिल्छ? रविन दाइले गाउनुभएको, प्रकाश दाइले लेख्नुभएको गीत आज गीतकारै मैले भेटिसकेपछि होइन, यो कालजयी गीत आज पनि त्यत्तिकै अमर भएर बसिरहेको छ।
हजुर,
यो गीत त्यति मन पराइरहेको छ। रबिन शर्माको ठ्याक्कै नाम लियो भने ल रबिन शर्मा गीत गाउँ एउटा भन्नु त भन्यो भने कि त कुन मन्दिरमा जान्छौ यात्री भन्ने आउँछ, कि त आफैलाई भार भयो भन्ने आउँछ होइन।
आफैलाई भार भयो। हजुर, हो आफैलाई भार भयो।
अलिकति दाइको आवाज सुनौँ न आज।
योभन्दा रोचक के भने हामी एकपल्ट त्यो पोखरा महोत्सव हुन लागेको थियो, त्यसको प्रमोटलाई हामी गएको थियौँ।
गाएको थियो
त्यो बेलामा लक्कीले के भने हरिवंश दाई र हाम्रो मदनकृष्ण हरिवंशजी र मदन दाई ठ्याक्कै एउटैपल्ट परेको थियो कि हामी सानो सानो पर्न लागेको थियो, टक्कै लगाएर।
दाइ। आहा
अनि अब हाम्रो मदन दाई त नामै मिठो गीत गाउने, उहाँले गीत गाउने, हामी दुईजना सुन्ने, मिठो भएको थियो, वातावरण असाध्यै रमाइलो थियो।
आहा
अनि त्यो बिचमा मैले दाइ म पनि गीत लेख्छु नि भनेर, ए हो र भन्नुभयो, त्यसै भयो। अनि दुई चारवटा गीत फेरि उहाँले गाउनुभयो, हामी वाह वाह भन्ने साह्रै मिठो गीत, त्यो वातावरण है। अनि पछि सकिन लाग्यो, भाइले कुन गीत लेखे अरे भनेर सोध्नु उहाँले। दाइले नारायण गोपालको आवाज सुन्नु भएको छ दाइ भनेर सोधेँ। हे भाइ के भनेको थियो, के भनेको कुन अनि ए सुनेको छ त्यो रमेश शर्माको नि, हे तेरिका त मलाई मनपर्ने, उहाँ त मलाई असाध्यै मनपर्ने नि भनेर मदन दाइले भन्नुभयो।
भन्नुभयो,
कुन चाहिँ गीत, कुन चाहिँ गीत दाइ? त्यो आफैलाई भार भयो आज आफ्नै जिन्दगी, त्यो मैले लेखेको। ओहो भाइ, आजबाट भाइलाई हेर्ने आँखा मेरो अर्कै भयो।
पत्याउनु भयो कि पत्याउनु भएन?
त्यति ठ्याक्कै शब्द बोल्नु भएको थियो कि।
है, अलिकति सुन्नु मिल्छ?
आफैलाई भार भयो आज आफ्नै जिन्दगी, आफैलाई भार भयो आज आफ्नै जिन्दगी, कहाँ गई बिसाउमा निरस यो जिन्दगी, आफैलाई भार भयो आज आफ्नै जिन्दगी। अलि घाँटीले साथ दिएको छैन, रुगा खोकी लागिरहेछ।
यस्तो हो नि। अब यो एकदमै एकदमै मिठो गीत हामीलाई सुनाउनु भयो, यहाँले लेख्नुभएको गीत, रबिन दाईले गाउनुभएको, तपाईँको आफ्नो पहिचान बन्यो यो गीतबाट, रबिन दाईको पहिचान भयो यो गीतबाट। त्यो गीत रेकर्डिङ गर्दाको छेडको अलिकति कुरा गरौँ न, कस्तो रह्यो, कसरी काम गर्ने, सहकर्मीको रूपमा काम गर्ने मौका पाइयो यो टिम, अलिकति भनिदिनुहोस् न।
त्यो चाहिँ ऊ यो शक्ति बल्लभ, रबिन शर्मा अनि उमेश पाण्डे रातो टिका निधारमा टलक्क टल्कियो।
आहा, ओके, आहा,
हामीहरू क्लासमेट हो कि टिसीमा हामी डिप्लोमा पढ्दाखेरि हामी क्लासमेट, रबिन उमेश पनि र एकजना शक्तिजी पनि भयो।
ए हो, ए रबिन दाई पनि, उमेश दाई पनि, ए ओके, शक्ति दाई पनि, आहा,
अर्को एउटा राजेन्द्र पौडेल भन्ने एउटा गीतकार, वरिष्ठ गीतकार हो राजेन्द्र पौडेल होइन।
राजेन्द्र पौडेल, हजुर,
शक्तिजी हाम्रो एउटै ग्रुप हो। अनि 2:20तिर हाम्रो क्लास सकिन्थ्यो।
आहा आहा,
त्यसपछि अनि हामी चाहिँ हाम्रो शक्तिजीको उसमा रुममा गएर चाहिँ अनि हामी अलिक गीतको रियाजहरू के गर्थ्यौँ।
ओके, हजुर,
लकिली त्यो बेला एउटा कुन चाहिँ एउटा आयोजना थियो, त्यो चाहिँ हाम्रो पहिला एउटा संस्थाले, रत्न रेकर्डिङ संस्थाले चाहिँ को अवार्ड जित्ने मान्छेहरूले चाहिँ उहाँलाई डिस्क, त्यो बेला डिस्क चल्थ्यो नि, त्यो त्यसमा गीत गाउने मौका पाउनुहुन्थ्यो कि हो।
चल्थ्यो हो। ए ओके,
त्यसको लागि चाहिँ अनि हामीले आफैलाई भारो गीत चाहिँ अनि गरियो, उहाँको सङ्गीत शब्द रबिनजीको अनि आवाजमा।
रेकर्ड गरियो। शक्ति बल्लभको सङ्गीत, तपाईँको शब्द, रबिन दाईले गाउनुभयो। त्यो कम्पोजिसन हुँदाखेरि रेकर्डिङको छेडमा, तपाईँले गीत लेख्दाको छेडमा सोचेको थियो दाइ यो गीत यति कालजयी गीत बन्छ, एउटा अमर अजर गीत बनेर चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा रहिरहन्छ, त्यस्तो सोच्नु भएको थियो तपाईँको टिमले?
होइन त्यो माथिको आफैलाई भार हो आज आफ्नो जिन्दगी, मैले त्यो एकैपल्ट ल्याएँ, आफैलाई भार हो आज र तलको अन्तरा पनि एकैपल्ट। मलाई लास्टको अन्तरा लेख्न असाध्यै गाह्रो भएको थियो कि, त्यसमा समय लाग्यो है।
ओके,
अनि माथिको त मलाई माथिको र त्यो पहिलो अन्तरा यति मिठो लागेको थियो नि, भएको थियो। नभन्दै एउटा राम्रो गायक, राम्रो सङ्गीतकार है, त्यो परिवेशमा यो हामीले गर्न पाइयो।
पर्यो
र आज पनि यो गीत मैले लेखेको भने त्यसै मान्छेले मलाई यति माया दिनुहुन्छ, श्रद्धा गर्नुहुन्छ नि।
है। चलचित्रको हिसाबले पनि क्वान्टिटी कम होइन, क्वालिटी त राम्रै भयो यहाँको।
हजुर
गीत सङ्गीतमा लेखनको हिसाबले पनि क्वान्टिटी कम, यस्तो राम्रो गीत लेख्नु भएको छ, तर पनि धेरै यो कारण चाहिँ गीत थोरै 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 हो क्या।
हजुर,
अब जापानै बस्यो भन्दा 40 महिना बस्नु जम्मा थोरै थोरै भयो क्या, थोरै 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 ट्याप्प टिपे सिधै ट्याप्प टिपे, किन यो चाहिँ के भयो?
मेरो गीतै हो, मेरो चाहिँ यो हाम्रो एक्टिङै हो है, यो गर्छु। त्यो बेलामा जापान गएपछि मेरो बिहा पनि भएको थिएन, अनिवार्य थियो।
ए ओके,
अनि बाबुआमाको त प्रेसर त थियो, भनेपछि ल ठिक छ नि त गएर पनि जापानबाट आए लगत्तै मैले आएर विवाह चाहिँ गरेँ मैले।
ए ओके। दाइको एरेन्ज म्यारेज थियो कि लभ? अब भाउजूको कुरा अलिकति जोड्नु भयो हो र?
अरेन्ज अरेन्ज एकदम अरेन्ज
फिल्मको हिरो, चक्लेट हिरो एरेन्ज के?
अरेन्ज।
अनि
फेरि केटी मैले पनि हेरेँ होइन, के अरे मेरो सिद्धान्त के भने मैले कुनै कुनै केटीलाई हेरेपछि मैले हेरेपछि त्यो मैले गर्नै पर्छ, चाहे त्यो लुलो होस् चाहे लङ्गडो होस्, त्यो मान्यता राख्छु कि म।
तपाईँ दाइ, म दाइ र भाउजूको अलिकति झगडा पार्न प्रयास गर्छु ल यहाँ होइन।
ए त्यो त
अब भाउजू लाइभमा आउनुभन्दा पहिला चाहिँ नि होइन, किनभने तपाईँको त्यो क्रेज मलाई याद छ कि अब 89 हामी सानै थियो, हामी पनि सानै थियौँ होइन, त्यो चक्लेटी फेस, स्माइल, एकदमै अभिनय राम्रो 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 थियो।
हजुर
कसैले त्यो बेला चाहिँ बिहा गरौँ भन्ने प्रस्तावहरू आएन भाउजूलाई एकछिन टिभी बन्द नगराउनु भनेर आएको थियो है त्यो बेला?
होइन त्यो त आउँछ, त्यो आउँछ, त्यो आउँछ, त्यो त प्रेसरै हुन्छ नि।
अफेरा बस्यो
अफेरमा त्यसलाई यसो के लामो समयको चाहिँ होइन, गुड फ्रेन्ड
बस्यो, मन पराउने मान्छे चाहिँ आए, धेरै आएन,
त्यो त अब त्यो बेलामा त असाध्यै नि,
त्यति राम्रो हुनुहुन्थ्यो होइन
त्यो बोल्न पाउने नै ठुलो कुरा हो नि त्यो। त्यो बेलामा त त्यो मैले भने हट केक
है, त्यस्तो। अब फेरि झगडा पारिदिन्छु ल म। त्यत्रो मान्छे चिनजान मन पराउने मान्छे आए होइन, अब हाम्रो भाउजूमा चाहिँ नि त्यस्तो के देख्नु हो भाउजूमा चाहिँ लट्ठै ल म बिहा गर्छु भन्नु नि त।
त्यो यसो हो कि अब किन फ्यामिली लाइफ भनेको ठुलो कुरा हो कि यसमा धेरै कुराको त्यो अनुशासित जिन्दगी जिउनु पर्ने हुन्छ।
हो
र उहाँ पनि के भने मास्टर सकाएको, साइन्समा मास्टर सकाएको ऊ हो होइन, राम्रो फ्यामिलीको मान्छे भनेपछि पहिला त हामी अरेन्जमा त एउटा सबै फ्यामिली ब्याकग्राउन्ड हेर्ने हो नि त। जस्तो हो मेरो पनि के भने एउटा पुलिस फ्यामिलीको मान्छे हो होइन, गाउँठाउँमा एउटा इज्जतै भएको मान्छे हो र मैले पनि मास्टर सकाएको मान्छे हो भनेपछि त्यसरी चाहिँ कुरा मिल्यो।
हो नि, हो नि। ओके, अब एउटा क्वेसन दाइको पार्टबाट सोध्छु, एउटा क्वेसन भाउजूको पार्टबाट सोध्छु है।
हजुर
दाइको पार्टबाट सोद्धा मैले अब दाइलाई तिनवटा हिसाबले चिनेँ, एउटा गीतकार, एउटा कलाकार अभिनेता, अर्को व्यवसायी।
व्यवसाय
अब तपाईँले भन्दा चाहिँ के भन्नुहुन्छ, कुन चाहिँमा चाहिँ मक्ख?
जस्तो अहिले प्रेसरको हिसाब आउँदो रहेछ कि अहिले मलाई प्रेसर के छ भनेदेखि मेरो त्यो हाइड्रो पावर कहिले सघाउँछ, 85% जति सिद्धियो, प्रेसर आयो है।
राइट
जस्तो कि अब म अहिले काठमाडौँ आएँ नि,
3 2 1 गरौँ नि त दाइ, यसलाई 3 2 1 मा ऱ्याङ्किङ गरौँ नि त। प्रकाश दाइले के भन्नु आफ्नो पेसालाई?
एक त मेरो फिल्म लाइनै हो है,
फिल्म 2 2
दुई त अब व्यवसाय गरौँ, गीत चाहिँ तिनमा राखौँ न।
गीत अथवा व्यवसाय, व्यवसाय 3 3 भयो तपाईँको विचार होइन।
हजुर
अब भाउजूको साइडबाट भाउजूले के भन्नुहुन्छ मात्रै एउटा क्वेसन होइन, भाउजूले चाहिँ के भन्नुहुन्छ? किनभने दाइलाई सबभन्दा नजिकबाट चिन्ने त हाम्रो भाउजूले हो नि त होइन।
हजुर हो, मेरो मिसेसले चाहिँ के भन्छ सबभन्दा पहिला व्यवसाय भन्छ है, त्यसपछि गीत चाहिएछ, अनि अन्तिममा चाहिँ यो कलाकारिता कि तिनमा।
व्यवसाय, आहा आहा, गीत सङ्गीत कला। भाउजूले चाहिँ 3मा राख्नुभयो, किन राख्नुभयो थाहा छ?
हजुर
म भाउजूको पक्षबाट बोल्छु ल। दाइको त्यो बेला धेरै मन पराउने मान्छे भयो होला, अनि भाउजूलाई जेलस भयो होला, त्यो भएर
नजाने किसिमले त्यो पनि हुनसक्छ। तर त्यसमा के भने यसो आफ्नो एउटा सम्पूर्ण चाहिँ समय दिइसकेपछि त्यसबाट आउटपुट के त भन्ने कुरा आउँदो रहेछ घर व्यवसाय चलाउँदाखेरि।
है। ओके, हो, एकदम एकदम रमाइलो कुराकानी भयो दाइ, आजको समयको लागि एकदमै आभारी पनि छु, यो समय मैले पाएँ।
हस्, thank you.
अब अन्तिम अन्तिममा छ, हामी के गेम त खेलौँ न होइन त, रमाइलो पनि गरौँ न होइन।
हजुर खेल, हस् हस्।
अब मसँग यहाँ फोटो छ, कुनै ठाउँ अथवा मान्छेको नाम भन्छ फोटोबाट होइन। ओके, पहिलो क्वेसन यहाँको लागि दुईवटा यो ठाउँको नाम भन्छ।
अब यो रानी पोखरी भइहाल्यो, यो चाहिँ अब
यो रानी पोखरी हुन्छ, रानी भयो, यो पोखरी भयो, यता ठाउँको नाम भन्छ, यो दुईवटा जोडेर।
ए यसलाई अब रत्न पार्क
रत्न पार्क भयो, रत्न पार्क हुन्छ त यहाँ, रत्न त छैन यहाँ, पार्क त छैन। म पछाडिको क्लु दिएँ, एउटा पछाडिको शब्द चाहिँ पोखरी होला।
पोखरी हो होइन,
अब अगाडिबाट जोडियो भने हुन्छ हो।
गहना पोखरी।
एकदम सही जवाब दिनुभएको छ। सेकेन्ड क्वेसन यहाँको लागि, अब के भन्ला?
एउटा बुद्ध होइन, अर्को ए यो त पौराणिक
भ्रिकुटी ठाउँको नाम, काठमाडौँको एउटा ठाउँको नाम भन्छ।
ए मलाई आयो भ्रिकुटी मण्डप।
सायद तपाईँ हामी धेरै भन्नु त। सही जवाब। अर्को क्वेसन यहाँको लागि, नाम भन्छ अब यो
ए अगाडिको रो प्लस रोशनी,
रो, अब त्यहाँ पछाडि रोशनी, रोशनी पनि भयो, अरू शनि अलिकति रोशन चाहिँ बेस्ट होइन।
रोशन,
ओके, सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन यहाँको लागि, अब यो ठाउँको नाम भन्छ।
ढुङ्गेधारा।
ढुङ्गे धारा छ त, अगाडि ढुङ्गा छैन, त्यहाँ त अर्कै छ, त्यो त गोल्ड हो नि।
अगाडि यो के हो अगाडि? यो पनि उनी हो, सुनै सुनधारा।
सुन्धारा हो। ओके, एकदम सही जवाब दिनुभएको छ।
ए
अन्तिम क्वेसन, अब यो दुईटा जोड्दाखेरि एउटा नाम भन्छ।
यो चाहिँ यसलाई के भन्छ? चट्याङ।
चट्याङ हो, एकातिर नाथ। चट्याङको अरू अरू नाम भन्दा आउँछ नि त, चट्याङ मात्रै भन्ने त चट्याङ नाथ त हुँदैन होइन?
चट्याङ मास्टर भन्ने आउँछ एकजना।
होइन, नाथ भयो नि त, फेरि मास्टर छैन।
ए ए हो
चट्याङ मास्टर भएको भए चाहिँ दाइले भन्नुभएको मिल्थ्यो होइन, चट्याङ मास्टर आइहाल्थ्यो। अनि नाथ छ
चन्द्रनाथ नहोला।
नहोला, किन चट्याङ छ त्यहाँ।
हो चट्याङ छ। यो अलि आएन यो चाहिँ।
म एउटा यहाँलाई क्लु दिन्छु है त, यो नाम चाहिँ रामायणको एउटा चर्चित नाममा जोडिन्छ। 8 सेकेन्ड बाँकी।
यो चाहिँ हजुर हजुर मेघनाथ।
म भनौँ अब मेघनाथ, मेघनाथ, मेघ आयो नि त यता।
यस, ए मेघ आयो है, मेघनाथ। ए मेघ,
दाइ सेगमेन्ट कसलाई?
एकदम ठिक, एकदम ठिक।
ओके, अब अन्तिम सेगमेन्ट यहाँलाई। अब मसँग केही फोटो छ, दाइको एउटा मात्रै आएन, दाइलाई पुरस्कार दिनै पर्छ।
म चाहिँ मलाई एउटा मात्रै मेरो हजुर
5वटा क्वेसनमा 4वटा क्वेसन होइन, भनेपछि दाइ पुरस्कारको हकदार, एउटा पुरस्कारको हकदार भइसक्नु भएको छ।
चावडा हो।
अब अर्को क्वेसन छ, यहाँबाट पनि त्यस्तै आयो भने त दाइलाई दुईवटा पुरस्कार।
यस ओके।
हस्, ओके। अब यहाँको लागि पहिलो क्वेसन दाइले यसरी लिनु। उहाँ नेपालको एकदमै लोक अभिनेत्री हुनुहुन्छ। उहाँको नाम नेपाली चलचित्रको इतिहासमा नलेखिने हो भने त्यो इतिहास अपुरो हुन्छ। अब तपाईँले उहाँ को हुनुहुन्छ भन्नु पर्यो।
भुवन चन्द।
भुवन चन्द। स्योर हो?
हजुर
कन्फर्म? मेरो क्लु अलिक सजिलो भए जस्तो छ,
होइन,
हेर्नुहोस् त, एकदम सही जवाब। अब हजुर, अब दोस्रो क्वेसन, उहाँ नेपाली कलाकार प्रख्यात देशभित्र देश बाहिर सबैतिर, तर कलाकार चाहिँ नेपाली कलाकार हुनुहुन्छ उहाँ
यसलाई यता राखौँ, देशभित्र बाहिर।
बाहिर।
हाम्रो अब शिवश्रेष्ठ दाई।
शिव श्रेष्ठ।
हजुर स्योर।
स्योर हो? अर्को अप्सन राखौँ, अर्को अप्सन राख्छु है त।
हस्
शिवश्रेष्ठ दाई पनि हुन सक्नुहुन्छ, किनभने उहाँ पाकिस्तानमा पनि प्रख्यात, नेपाल।
यस,
अब मैले अर्को अप्सन राख्दा चाहिँ यदा कदा दाईको नाम पनि जोडिन्छ कलाकारसँग,
उहाँसँग चाहिँ मेरो नाम भन्दाखेरि अब यो अलि आएन यो।
आएन। अर्को अप्सन राखौँ कि यसैमा के हेर्नुहुन्छ?
हुन्छ हुन्छ, राखौँ अर्को, अनि अर्को अप्सन राखौँ त।
अथवा उहाँ देशभित्र जति पपुलर हुनुहुन्छ नि, देश बाहिर त्योभन्दा बढी पपुलर हुनुहुन्छ।
ए त्यस्तो उहाँ चाहिँ एज अ आर्टिस्टै हो उहाँ है, सिङ्गर त होइन नि, होइन फिल्म लाइनकै मान्छे हो।
आर्टिस्ट होइन।
त्यसपछि त अब
गाह्रै पर्यो।
गाह्रो पर्यो।
हेर्नुहोस् त,
ए सो सरी, ए
मनिषा कोइराला झुकिनु भयो यहाँ। ओके, अब अर्को क्वेसन यहाँको लागि।
महिला भन्दा अब हुन्थ्यो।
महिला भनेको भए चाहिँ हुन्थ्यो, म पनि अलि बाटो भएको नि। उहाँ अभिनेता हुनुहुन्छ, केही समय अगाडि अमेरिकामा पनि बस्नुभयो, अमेरिका बसेर नेपाल फर्किनुभयो, फिल्म बनाउनु भयो, हिट भयो, अभिनेता।
हजुर हजुर, मभन्दा पछि जुनियर एउटा हाम्रो रमेश उप्रेती।
तपाईँभन्दा चाहिँ पछि हो, तपाईँभन्दा पछि हो रमेश उप्रेती।
हजुर हजुर हजुर,
स्योर हो, हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ।
सही सही।
अब अर्को क्वेसन, उहाँ अब अहिलेको एकदमै चलेका गायक, फिल्ममा पनि उहाँको गीत हिट र उहाँको पहिचान पप गायक, पप गीतबाट उहाँले करियर सुरु गर्नुभयो, चलेका गायकहरूमध्ये एक हुनुहुन्छ अहिलेको, अहिले पनि हुनुहुन्छ
अहिले पनि छ होइन। एउटा सुगम पोखरेल।
सुगम पोखरेल।
हजुर,
एसियामा बस्नुहुन्छ त अरू पनि भन्नुहुन्छ।
अरू के, अर्को कुनै ऊ छ, क्ल्यु छ?
अर्को अप्सन क्लु दिउँ, उहाँको दाई पनि कलाकारितामा हुनुहुन्छ,
क्ल्यु दियो। ए भनेपछि सुगम पोखरेल।
स्योर हो होइन? हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ,
यो त मलाई राम्रोसँग आयो नि त।
राम्रोसँगले आयो। दाइलाई नआएको मनिषा कोइराला मात्रै भएछ,
ए झन् त्यो आउनुपर्ने है।
आउनुपर्ने हो त्यो।
सो सरी, ए दिमाग मैले लगाएछु त।
ओके, अब अर्को क्वेसन, उहाँ देशभित्र पनि लोकप्रिय कलाकार, देश बाहिर पनि लोकप्रिय कलाकार, फेरि पनि त्यही अप्सन आएर दाइको लागि।
ल, एउटा राजेश बहादुर राई सङ्गीतकार,
राजेश राई, उहाँ अभिनेता हुनुहुन्छ, हिरो हुनुहुन्छ, आहा बाहिर, आहा नेपाली चलचित्र उद्योगको लागि एकदमै योगदान दिने नायकहरूमध्येका एक हुनुहुन्छ उहाँ,
ए अभिनेता, देशभित्र र देश बाहिर उत्तिकै हो। अब यो त्यसमा त कुनै छैन, अप्सनै छैन। अब शिवश्रेष्ठ नेपालको,
शिव श्रेष्ठ। अघि पनि दाइले शिव दाई भन्दाखेरि झुकिनु भयो, फेरि पनि झुकिनु होला फेरि।
होइन होइन, यो त एकदम शिवश्रेष्ठ।
अब झुकिँदैन? ओके, हेर्नुहोस् त,
अब झुक्यो भने त तपाईँको क्वेसनै रङ हुन्छ नि।
मेरो कोही रङ हुन्छ भने त अब भनेपछि त शिव श्रेष्ठ हुनै पर्यो, होइन भने म फ्लप खाने भएँ, म क्लु दिनको लागि लायक भइनँ।
हुनै भयो। हजुर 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 हजुर,
हेर्नुहोस् त,
अरे हो के
म लायक रहेछु होइन? ओके ओके, अब अन्तिम क्वेसन यहाँको लागि, नेपाली चलचित्र उद्योगको राम्री अभिनेत्री
सुरुदेखिको अलिक पहिला होइन, मभन्दा पनि पहिलाको होला, अलिकति पहिला होला, समकालीन हाम्रो शर्मिला मल्ल।
तपाईँकै समकालीन हो कि अलिकति पहिला हो कि, म आफै कन्फ्युज छु अब। शर्मिला मल्ल।
हजुर,
अरू
राम्रो।
अहिले पनि उहाँको चाहिँ सौन्दर्यको त्यत्तिकै तारिफ हुन्छ।
ए त्यसो त करिश्मा मानन्धर।
करिश्मा मानन्धर।
हजुर,
करिश्मा दिदी दाईहरूभन्दा सिनियरको जुनियर हो करियर वाइज?
फिल्ममा चाहिँ करिश्माजी चाहिँ सिनियर हो, सिनियर ए एकदम एकदम।
सिनियर हो। ओके, भनेपछि करिश्मा दिदी नै भन्नुहुन्छ। हेर्नुहोस् त,
योभन्दा अगाडि दुई चार शब्द बोलिहालौँ।
आहा
उहाँसँग के भनेदेखि अब मेरो निकै पुरानो सम्बन्ध उहाँसँग मेरो है, एज अ एकदम गुड फेथमा मैले भन्दैछु है।
आहा आहा, ओके,
उहाँसँग म प्रभावित पनि छु। यो पछि पनि उहाँले पढाइ गर्नुभयो है, त्यो चाहिँ म उहाँलाई म मान्छु कि।
आहा आहा, ओके। अनि करिश्मा, अब हेर्नुहोस्, हेर्नुहोस् त, हो।
हेरौँ है त म करिश्मा मानन्धर। ट्याक्कै।
ओके, एकदमै रमाइलो कुराकानी भयो दाइ, आजको लागि आभारी छु, समयको लागि आभारी र आगामी दिनको लागि सफलताको शुभकामना।
हस्, thank you. हस्, thank you thank you thank you.
अब आज दुइटै गेम दाइले राम्रो खेलिदिनु भएको छ, दाइलाई पुरस्कार त दिनै पर्यो होइन।
हजुर हजुर, ए त्यो पनि छ।
यहाँको लागि गिफ्ट, हामीले पुरस्कार भन्दा पनि गिफ्ट हो। पहिलो गिफ्ट चाहिँ कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट यो गिफ्ट रहेको छ दाइको लागि।
ए thank you very much, thank you thank you.
यसमा चाहिँ अब अगरबत्ती पनि छ, प्लस दाइलाई काम लाग्ने कुराहरू पनि छ भित्र, यो एउटा।
ए ए हो, ए
र अर्को चाहिँ अब यति चक्लेटी हिरो आज भेट भएको छ ह्यान्डसम दाई, बेलाभिटाको तर्फबाट यो पर्फ्युम दाइको लागि पर्फ्युम भयो।
यो पर्फ्युम।
हस्, thank you दाई।
हस् हस्, thank you thank you thank you. हस्, thank you thank you thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा कलाकार, गीतकार र व्यवसायी प्रकाश अधिकारीसँग कुराकानी भयो। पहिला पहिलाका कुराकानीदेखि अहिलेको कुराकानी पनि भयो। प्रकाश दाई अहिले पनि गीत लेखनमा, चलचित्रमा सक्रिय हुनुहुन्छ, प्लस व्यवसाय त आफ्नो छँदैछ। दाइलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।